काठमाडौँ महानगरपालिका वडा नम्बर 9 ले महिलाहरूका लागि निवेदन लेखन र माइन्युट लेखन सिप सिकाएको छ। यो प्रसङ्ग सुरुवातमा राख्नेछु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 ले वडाबासी महिलाहरू लक्षित गरी एक दिने निवेदन तथा माइन्युट लेखन तालिम सम्पन्न गरेको छ। वडाले महिलाको आवाज संस्थाको सहकार्यमा सो तालिम प्रदान गरेको हो। वडावासी महिलाहरूका क्षमता वृद्धिका लागि स्थानीय महिलाहरूको मागका आधारमा सो तालिम दिइएको छ। तालिमबाट स्थानीय महिला दिदीबहिनीहरूलाई सरकारी कामकाज वा अन्य कार्यका लागि आवश्यक निवेदन तथा संस्थाको बैठक निर्णयहरू तयार गर्न आधारभूत ज्ञान हासिल गर्न सफल हुनुभएको छ। उक्त कार्यक्रमको सुरुवात गर्नुहुँदै वडा नम्बर 9 की वडा सदस्य सृजना भेटवालले साधारण भए पनि यस प्रकारका तालिमबाट महिला दिदीबहिनीहरूले निवेदन तथा माइन्युट लेखनसँग सक्षम बन्दै समाज परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिने बताउनुभयो।
भोलिका दिनमा हाम्रा दिदीबहिनीहरू सक्षम भएर चाहिँ भोलि आफैले आफ्नो निवेदन आफै लेख्नको लागि सक्षम हुनुहुन्छ भन्ने पनि मैले एकदम विश्वास लिएको छु। यो कार्यक्रमभरि चाहिँ तपाईँहरू एकदम धैर्यता साथ बसिदिनु होला। समाज परिवर्तन गर्ने हामीले नै हो। यो समाजको पहिलो सिँढी भनेको हामीले नै हो। हामी समाजमा, मैले त बारम्बार तपाईँहरूलाई कति भन्छु भने तपाईँहरू एउटा घर परिवारमा महिला सक्षम हुनु र महिला शिक्षित हुनु भनेको त्यो समाज शिक्षित हुनु हो। त्यो समाज शिक्षित हुनु भनेको देश शिक्षित हुनु हो। त्यसैले हामीले हाम्रो घरैबाट नै हामीले आफूलाई परिवर्तन गर्न सक्नुपर्छ। हामी परिवर्तन भएपछि समाज परिवर्तन हुन्छ, समाज परिवर्तन भएपछि देश परिवर्तन हुन्छ। त्यसपछि महिलामय भएर महिलाले नेतृत्व गरेको देश चलाउन नि हामीलाई कुनै पनि कठिनाइ हुँदैन।
वडामा आउने अधिकांश महिला सेवाग्राहीहरूलाई आफूले निवेदन लेख्न नसक्दा समस्या पर्दै आइरहेको जानकारी दिनुहुँदै जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै तालिम पश्चात निवेदन तथा माइन्युट सबैले लेख्न सक्ने र भविष्यमा आफैले मागहरू राख्न सजिलो हुने वडा नम्बर 9 का वडा सदस्य टेकराज अधिकारीले बताउनुभयो।
अब यसरी एउटाको मात्रै नभएर सबैजनाले गर्दाखेरि हामीलाई पनि एकदम स्वतःस्फूर्त रूपमा अलिकति सहज महसुस हुनेछ र राम्ररी सुन्नुहुनेछ। प्रशिक्षकज्यूहरूबाट आएका कुराहरू सुन्नुहुनेछ, गर्नुहुनेछ। यो गर्न नसक्ने भन्ने कुरा केही छैन। संस्थाहरू दर्ता गर्ने भनेर आउनुहुन्छ, माने लेख्नलाई सधैँ आफूले गरिदिनुपर्छ। अनि त्यो चाहिँ अब हलुका बोझ भएको छ।
जुनसुकै कार्यालयमा आफूलाई चाहिने सेवा लिन वा समस्या पुर्याउनका लागि निवेदन नभई नहुने भएकाले वडाका महिलालाई सक्षम बनाउनका लागि कार्यक्रमको आयोजना गरेको महिलाको आवाज संस्थाका अध्यक्ष सुजता लामिछानेले जानकारी दिनुभयो।
अहिले हरेक कार्यालयमा जाँदाखेरि हामीले अब आफ्नो केही काम गर्नको लागि निवेदन लेख्नुपर्ने हुन्छ। अब त्यहाँ जाँदाखेरि हामीले निवेदन लेख्न जानेनौँ भने हामीलाई कसले लेखिदिन्छ भनेर हामीले हेर्नुपर्छ। अब यदि कार्यक्रममा हामीले दिदीबहिनीलाई सक्षम बनाइदियौँ भने कार्यालयमा जाँदाखेरि, कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि निवेदन लेख्नको लागि आफै सक्षम भएर आफ्नो लागि आफ्नो समस्या त्यो कार्यालयसम्म पुर्याउनको लागि यो निवेदन लेख्न सिकाइएको हो।
निवेदन लेखन जस्तै हामीले कस्ता माग तथा अधिकारहरू सम्बन्धित निकायसँग राख्न सक्छौँ भन्ने कानुनी रूपमा पनि जानकार हुनुपर्छ भन्दै लेखन भनेको आफ्ना मागहरू समेटिएको दस्तावेज भएकाले बुझ्नु अत्यन्तै जरुरी रहेको प्रशिक्षक अधिवक्ता टङ्ककला तिमल सिन्हाले प्रस्तुतिकरणमा जानकारी दिनुभयो।
निवेदन भनेको तपाईँको आफ्ना मागहरू समेटिएको बेसिक कुरा हो। आफ्ना मागहरू औपचारिक रूपमा राख्नका लागि हामीलाई निवेदन लेख्न जान्न पर्दछ। ती काम कारबाहीहरू जब हामी एक स्टेप अगाडि बढ्छौँ तब मात्र हामीले आफ्ना आवाज पब्लिक फोरममा बुलन्द रूपमा राख्न सक्छौँ। अर्को कुरा यहाँनिर मेन कुरा निवेदन भनेको निश्चित ढाँचा समेटिएर, निवेदन भनेको आफ्ना माग समेटिएर मात्र पनि त होइन नि त। हामीले सामान्य रूपमा बुझ्नलाई पो आफ्ना माग समेटिएर भन्ने राख्यौँ नि। तपाईँले कुनै कुरा भन्दाखेरि त राम्रो तरिकाले भन्नुपर्ने पनि त हुन्छ होला, एउटा सिस्टमभित्र बसेर भन्नुपर्ने हुन्छ होला नि त, होइन? हो, यसको लागि चाहिँ अहिले नेपाल सरकारले नै धेरै सहजीकरण गरिदिएको छ।
माइन्युट संस्थाको महत्त्वपूर्ण लिखित दस्तावेज हो।
भविष्यमा संस्थालाई चलायमान र पारदर्शी ढङ्गले प्रष्ट पार्नका लागि पनि विश्वसनीय प्रमाणका रूपमा रहन्छ। त्यसकारण कानुनी कुरालाई समेत मध्यनजर गर्दै निवेदन तथा माइन्युट लेखन शैलीको विषयमा प्रशिक्षक वैकुण्ठ भण्डारीले प्रस्तुतिकरण दिनुभयो।
हामीले यो काम वर्षभरि गऱ्यौँ र कुन मितिले कुन निर्णयले के के गर्यौँ भन्ने कुरा त यहाँ हुन्छ नि त। तपाईँले त्यो आफ्नो संस्थालाई निरन्तर अगाडि सक्रिय राख्नुको लागि दर्ता गरेको ठाउँमा नवीकरण गर्नुपर्ने हुन्छ। नवीकरण गरेको ठाउँमा तपाईँले वर्षभरि के के काम गर्नुभयो, कुन मितिमा कुन निर्णय गरेर के आधारमा गर्नुभयो भन्ने कुरा चाहिँ यो बैठक पुस्तिका माइन्युटमा लेखेर तपाईँले दस्तावेजका रूपमा इतिहाससम्म रहने राख्नु पर्यो।
निवेदन तथा माइन्युट लेखन तालिम साधारण निवेदन लेख्ने कार्यका लागि मात्र नभएर लेखन शैली सुधार गर्न पनि निकै नै मद्दत पुग्ने गर्दछ। यति मात्र नभएर संस्थागत प्रणालीलाई प्रभावकारी र उत्तरदायी बनाउन बलियो आधार बन्नेछ। समग्रमा यी दुवै विषय हाम्रा जीवनका अभिन्न विषय हुन्।